Math Learning with Deep Sir YouTube channel र फेसबुक पेज हेरेर बस्नुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, यहाँहरूलाई मैले के जानकारी गराउन चाहन्छु भने यहाँहरूले Math Learning with Deep Sir YouTube channel मार्फत सम्पूर्ण कम्पलसरी म्याथका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू, अनि यहाँले विज्ञान विषयको अर्थात् साइन्सको फोर्स बलसँग सम्बन्धित केही भिडियोहरू यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यहाँहरूलाई आज मैले अप्सनल म्याथको लिनियर प्रोग्रामिङ अर्थात् रेखीय योजना अन्तर्गतको क्वेसन लिएर उपस्थित भएको छु। यहाँले अन्तिम समयसम्म हेरिदिनु होला भाइ बहिनीहरू, यहाँहरू बिचमा स्किप नगर्नुहोला। यहाँहरूले खोजेको इम्पोर्टेन्ट क्वेसनहरू पछिल्लो नम्बरमा हुन सक्दछ। त्यस कारणले सम्पूर्ण भिडियोका सुरुदेखि अन्तिमसम्म यहाँले हेर्नुहोला भन्ने मैले आग्रह गर्न चाहन्छु। भाइ बहिनीहरू, मैले आज जुन क्वेसन लेखेको छु त्यो क्वेसन यहाँहरूलाई एकचोटि मैले पढेर सुनाउन चाहन्छु। हामीलाई क्वेसनले दिएको छ, यो सी इक्जाममा आइसकेको क्वेसन हो। Maximize the objective function p equal to 3x plus 2y under the following constraint x plus y greater equal to 0, x minus y lesser equal to 0, comma y is lesser equal to अनि comma x is greater or equal to minus 1 दिएको छ। हामीले यसको आधारमा म्याक्सिमम भ्यालु निकाल्नु पर्ने हुन्छ। हामीलाई अब्जेक्टिभ फङ्सन म्याक्सिमाइज भ्यालुको लागि अब्जेक्टिभ फङ्सन दिएको छ p equal 3x plus 2y, हामीले त्यो पत्ता लगाउनु पर्नेछ। यसको लागि हामीले के गर्नुपर्छ भने भाइ बहिनीहरू, सुरुमा गिभन इनइक्वालिटीको हामीलाई यहाँले चारवटा इनइक्वालिटीहरू छ। अब यो कहिले तिनवटा कहिले चारवटा क्वेसनले त्यही अनुसार चेन्ज गरेर दिइरहेको छ। यहाँहरूलाई जतिवटा दिए पनि आपत्ति हुँदैन भाइ बहिनीहरू, प्रोसेस यहाँले जान्नुभयो भने सजिलै गर्न सक्नुहुनेछ। यहाँले पहिला के गर्नु पऱ्यो भन्दा यी सबै इनइक्वालिटीहरूलाई यहाँले इक्वेसनमा चेन्ज गर्नु पऱ्यो। त्यसलाई हामीले यहाँ बाउन्ड्री लाइन भनेर भन्छौँ। त्यस कारण मैले यहाँ लेख्छु the boundary lines are, सुरुको इनइक्वालिटी छ हाम्रो x plus y equal to 0 हुने भयो। यो ग्रेटर इक्वल टु हाम्रो ग्रेटर साइन हट्छ, त्यो इक्वलमा जान्छ। अनि यसलाई सेकेन्डलाई यसलाई फर्स्ट इक्वेसन सपोज गर्नु होला। अनि अर्को छ x minus y equal to 0 भयो। अनि अर्को छ y equal to 2 equation third. अनि अर्को छ x equal to minus 1 minus 1, this is equation IV। भाइ बहिनीहरू, हामीसँग जम्मा चारवटा बाउन्ड्री लाइनहरू यहाँ देखिएको छ। अब यहाँहरूले यो चारवटा बाउन्ड्री लाइनहरूमध्येबाट दुईवटा भेरिएबल भएको यक्स र वाइ भएको दुईवटा इक्वेसन मात्रै छ। हामीले यसलाई थर्ड र फोरलाई डाइरेक्ट ग्राफमा भर्न सक्छौँ। यी दुईटालाई ग्राफमा भर्नको लागि हामीलाई यक्स र वाइको भ्यालुहरू चाहिन्छ। हामीलाई कम्तीमा at least two set of value चाहिन्छ भाइ बहिनीहरू। यहाँले दुईवटा भ्यालुहरू पत्ता लगाउनु पर्ने हुन्छ। मैले यसको लागि टेबल बनाउँछु। यहाँ टेबलमा मैले भ्यालु पत्ता लगाएर राख्छु, सजिलो हुन्छ पछि भर्नको लागि। मैले टेबल यहाँ लेख्छु, the table for equation first, फर्स्टको लागि टेबल यहाँले कम्तीमा दुईवटा सेट अफ भ्यालु निकाल्नु पर्ने हुन्छ भाइ बहिनीहरू। मैले यहाँलाई तिनवटा निकाल्नेछु, किनभने दुईवटा सेट अफ भ्यालुमा कहिलेकाहीँ एउटा भ्यालु राख्दा क्यालकुलेसनमा कोही यसो इरर भयो, केही त्रुटि भयो भने सम्पूर्ण बिग्रिन्छ। त्यस कारण यहाँले तिनवटा बनाउनु भयो भने तिनवटामा कुनै एउटा बिग्रियो भने थाहा हुन्छ। किन भन्दा तिनटै पोइन्ट एउटै स्ट्रेट लाइनमा पर्नुपर्छ। कुनै एउटा पोइन्ट परेन भने मेरो बिग्रियो भने थाहा हुन्छ। त्यस कारणले आफ्नो इररलाई, आफ्नो बिग्रिने चान्सलाई कम गर्नुको लागि यहाँले तिनवटा सेट अफ भ्यालु निकाल्नु होला। यहाँलाई टाइम खासै लाग्दैन, छिटो हुन्छ। नत्र यहाँले दुईवटा कन्फिडेन्ट छ भने दुईवटा मात्र निकाल्दा पनि हुन्छ। मैले यहाँले जानकारी गराउन चाहेँ। अब मैले के गर्छु भन्दा हामीसँग इक्वेसन फर्स्ट छ x plus y equal to 0 छ।
अहिले त इजी छ भाइ बहिनीहरू हामीलाई क्यालकुलेसन गर्नको लागि। यहाँले यक्स र वाइमा कुनै एउटाको भ्यालु राखिदिनु होला। यहाँले एज्युम गर्ने हो, सपोज गर्ने हो, जति राख्दा पनि हुन्छ, यहाँहरूको इच्छा अनुसार राख्न सक्नुहुन्छ। जेनरली हामीले जेरो राख्ने गरिन्छ। जेरो राख्दाखेरि अलिक हामीलाई क्यालकुलेसन गर्न सजिलो हुन्छ सुरुको भ्यालु। त्यस कारणले मैले यक्स इक्वल जेरो राखिदिन्छु। यहाँले बुझ्नु होला, when x equal to 0 then 0 plus y equal to 0, it means y equal to also 0। एउटा सेट अफ भ्यालु के भयो भन्दा 0 0 भयो भाइ बहिनीहरू। अब फेरि अर्को राख्नुहोस्, when x equal to -1 राखिदिनुहोस्, जे पनि राख्न सक्नुहुन्छ यहाँले। -1 plus y equal to 0, it means y equal to 0 plus 1 equal to 1। अर्को सेट अफ भ्यालु भयो कति, यक्स हामीले -1 राखेको, वाइ कति आयो, 1 आयो, 1 आयो। त्यस्तै गरेर अझै अर्को राख्नु होला, when x equal to मैले 1 राखिदिएँ, यक्स 1 राख्दा कति आउँछ, 1 plus y equal to 0 and y equal कति आउँछ, -1 आउँछ। अब सेट अफ भ्यालु कति भयो त, यसमा कति भयो, 1 माइनस 1 भयो। ओके, अब यक्स 0 राखेको वाइ पनि 0 आयो, यक्स -1 राखेको वाइ 1 आयो, अनि हामीले यक्सलाई 1 राखेको हो, वाइ कति आयो हामीहरू, -1 आयो। यो तिनवटा सेट अफ भ्यालु भयो। अब यो टेबललाई यो कम्प्लिट भयो भाइ बहिनीहरू। अब यहाँहरूले सेकेन्ड यसलाई पनि अर्को टेबल बनाउनु होला। अनि यसमा यहाँहरूले टेबल बनाएपछि लास्टमा गरे पनि हुन्छ, सुरुमा गरे पनि हुन्छ भाइ बहिनीहरू। यहाँहरूले इनइक्वालिटीको छाया कता पर्छ भन्ने कुरा अहिले नै पत्ता लगाएर राखे पनि हुन्छ भाइ बहिनीहरू। त्यसको लागि यहाँले टेस्ट पोइन्ट राख्नुपर्ने हुन्छ। टेस्ट पोइन्ट हामीले यो इनइक्वालिटीमा, पहिलो इनइक्वालिटीमा राखेर हामीले टेस्ट गरौँ। Now putting the value of test point, this is suppose that 1 2। अब यहाँले टेस्ट पोइन्ट 1 2 मैले लिएको छु, यहाँले जति पनि लिन सक्नुहुनेछ भाइ बहिनीहरू, तर 0 0 लिन मिल्दैन। यहाँले ख्याल गर्नुहोला, हामीले ओरिजिनको पोइन्ट 0 0 लियो भने यहाँ 0 plus 0 greater equal 0 हुन्छ, 0 is greater equal 0 हुन्छ। 0 र 0सँग कम्पेयर गर्न मिल्दैन, हामीले सानो कि ठुलो भनेर छुट्याउनु पर्ने हुन्छ भाइ बहिनीहरू। त्यसको लागि अब जब स्ट्रेट लाइन ओरिजिनबाट पासेस हुन्छ त्यो कन्डिसनमा यहाँले के लिनुहुन्न, टेस्ट पोइन्ट 0 0 लिन हुँदैन। ओके, त्यो ख्याल गर्नुहोला। त्यस कारणले 0 0 बाहेक यहाँले जुनसुकै पोइन्टले पनि केही फरक पर्दैन। अनि अर्को पोइन्ट यहाँले इक्वल पोइन्ट लिनुहुन्न, एउटा 0 0 भयो अर्को इक्वल पोइन्ट लिनु हुँदैन। जस्तै 1 1 भयो भने 1 1 इक्वल पोइन्ट हुन्छ यसमा होइन, 1 1 2 हुन्छ, ठुलो सानो छुट्याउन सकिन्छ। तर हामीले के सकिँदैन भन्दा 0 0ले सकिँदैन, ठुलो सानो यो इनइक्वालिटीमा लेफ्ट ह्यान्ड ठुलो हो कि राइट ह्यान्ड ठुलो हो भन्ने कुरो यो छुट्याउन सकिँदैन। अरू यहाँले जुनसुकै पोइन्ट पनि लिन सक्नुहुन्छ, यहाँले त्यो ख्याल गर्नुहोला। हामीले यो छुट्टिने पोइन्ट लिनुपर्ने हुन्छ। अहिले मैले यहाँहरूलाई 1 2 लिएको छु। अब 1 2 मैले यसमा राखेर हेर्छु, यक्सको भ्यालु 1 र वाइको भ्यालु 2। ओके, क्लियर हुनुभयो? यहाँहरूले के लिनु भएन यसमा, 0 0 लिन भएन। जब इक्वेसन ओरिजिनबाट पासेस हुन्छ त्यो बेला यहाँले के लिनु भएन, 0 0 पोइन्ट लिनु भएन। र कुनै बेला यस्तो कन्डिसन आउन सक्छ, हामीले यक्सको भ्यालु र वाइको भ्यालु राख्दाखेरि यो यतापट्टिको कन्सटेन्टसँग इक्वल आयो भने त्यो बेला पनि मिल्दैन, त्यो पनि हेर्नु होला, इक्वल आउनु हुँदैन, कि सानो कि ठुलो हुने किसिमले हामीले लिनुपर्ने हुन्छ। त्यो टेस्ट पोइन्टको यहाँहरूले ख्याल गर्नुपर्ने कुरा हो। ल, अब मैले यहाँ टेस्ट पोइन्ट 1 1 राखेर 1 2 राखेर हेर्छु भने के हुन्छ हेर्नु होला। हाम्रो इनइक्वालिटी के छ, x plus y greater or equal 0 छ, यक्सको भ्यालु 1 प्लस वाइको value 2 greater equal to 0, 3 is greater equal to 0। अब हामीले भाइ बहिनीहरू यहाँ हेर्नुपर्ने छ, यो ग्रेटर साइनसँग हामीले कम्पेयर गर्ने हो। अब 3 र 0 त इक्वल हुँदैन, 0 भन्दा 3 के हुन्छ, ठुलो हुन्छ, 0 भन्दा 3 ठुलो हुन्छ भन्ने कुरा यसले के गर्यो भन्दा पुष्टि गर्छ भाइ बहिनीहरू। It means this point 1 2 satisfy this inequality. किन भन्दा 0 भन्दा 3 के हुन्छ, ठुलो हुन्छ। एउटा पोइन्ट सेटिस्फाई गरे हुन्छ यहाँले, इक्वल भएको चाहिँ यहाँले नहेरेर अर्को चाहिँ हेर्नुहोला, ठुलो सानो मात्रै हेर्नुहोला भाइ बहिनीहरू। 0 भन्दा 3 ठुलो हुन्छ भन्ने कुरो त ठिक हो। यसले के भन्छ, यो पोइन्टले यो इनइक्वालिटी के हुन्छ, ट्रु हुन्छ। भनेको अर्थ के हो भन्दा अब हामीले सेलेक्ट गर्ने कुरा इनइक्वालिटीका त्यो बाउन्ड्री लाइनभन्दा सेडेड पर्सन कता पर्छ भन्ने कुराहरू हामीले यहाँ नै क्लियर गर्छौँ। जुन पोइन्ट राखिन्छ त्यो पोइन्ट राख्दा ट्रु आयो भने है, त्यो पोइन्ट राख्दा के आयो भने ट्रु आयो भने जता ट्रु आएको त्यो ट्रु आएकोतिर के हुन्छ सेडेड पर्सन पर्छ। अब मैले यहाँलाई सेडेड गरेर देखाउँछु अनि बुझ्नुहुन्छ यहाँले। अब यसलाई यहाँले के लेख्दा which is true, which is true, it means which shows that shaded region or person region lies towards the test point. Test point भनेको 1 2। यसले के देखायो भन्दा हाम्रो सेलेक्ट गर्ने रिजन छ त्यो रिजन चाहिँ कता पर्छ 1 2 तिर पर्छ भन्ने देखाएको छ। यहाँले ग्राफ गर्नु होला भाइ बहिनीहरू, मैले एउटा ग्राफ गरिहाल्छु सुरुमै, यहाँलाई मैले क्लियर गर्छु अनि अर्को मैले इक्वेसन लिनेछु। यहाँले पहिला सबै निकालेर लास्टमा ग्राफ गरे हुन्छ। मैले यहाँलाई बुझाउन गइरहेको छु भाइ बहिनीहरू। अब यी पोइन्टहरू हेर्नु होला, यक्सको भ्यालु 0 0 हुँदाखेरि ओरिजिनमै पर्छ, यसमा आपत्ति भएन, पोइन्ट 0 0 यहीँ पर्छ। अनि -1 1 कता पर्छ हेर्नु होला, -1 यक्स -1 भनेको यहीमा आयो, -1 -2 -3 -4 -5 हुँदै आउँछ यतातिर, यहाँलाई थाहा छ। त्यस कारणले -1 this point अनि +1 वाई +1 भनेपछि कता गयो भाइ बहिनीहरू, माथि गयो, why positive भनेपछि माथि गयो। यहाँले बुझ्नु पऱ्यो -1 को सिधा र +1 को सिधा यो पोइन्ट भनेको के हो, this point is -1 and 1, -1 and 1। अनि हामीलाई ओरिजिन एउटा पोइन्ट थाहा भएको छ, अर्को पनि मैले लिएको छु 1 र -1 पनि हेर्नु होला, 1 -1 यक्सको भ्यालु 1 अनि वाइको भ्यालु कति छ -1, वाई -1 तल हुन्छ, यक्स पोजिटिभ उता हुन्छ। यहाँले बुझ्नु भएको छ यक्स पोजिटिभ यता why negative तल आउँछ, त्यस कारणले यक्सको भ्यालु 1 यहाँमा आयो, यहाँदेखि तल कति झर्नु पऱ्यो -1, अनि यो -1 को सिधा जानुहोस् यसमा आयो। अब यो पोइन्ट यहाँहरूको 1 -1 भयो, यो 0 0 भयो भाइ बहिनीहरू। अब यहाँले यो तिनवटा पोइन्टलाई जोडिदिनु, जोइन गरिदिनु होला, तिनवटा पोइन्टहरूलाई यहाँले जोइन गरिदिनु होला। यहाँ अलिकति मैले लिँदाखेरि स्क्रिनमा थोरै यहाँ फरक देखिएको छ भाइ बहिनीहरू, यहाँले ग्राफमा भर्नुहुन्छ, ग्राफमा भर्दाखेरि एक्ज्याक्ट आउँछ। मैले यहाँलाई बुझाउन गइरहेको छु। ओके, मैले इक्वेसन ड्र गरेको छु। यो इक्वेसन के हो भने हामीले जुन टेबल बनाएका थियौँ, equation first x plus y equal to 0, this is equation first. यहाँ लेख्नु होला this equation is first I, this is equation I. अब यहाँले के बुझ्नु भने मैले यो लाइन छ, यो लाइनमा मैले इक्वेसन अथवा त्यसको इनइक्वालिटीमा मैले के गरेको छु, टेस्ट पोइन्ट राखेको छु। कति राखेको छु, 1 2 राखेको छु। मेरो टेस्ट पोइन्ट भनेको यहाँ कति भन्दा 1 यो छ भने मेरो 1 2 भनेपछि कति आयो, यक्स 1 वाई 2 भनेपछि 1 2 एमा यहाँनिर आउँछ। ओके, यो पोइन्ट के हो भन्दा टेस्ट पोइन्ट हो मेरो। यहाँले बुझ्नु भएको छ यक्स 1 वाई 2 भनेको यो 1 2 हो, यक्स 1 यहाँ आयो, वाई 2 भनेपछि 1 2 यसको सिधा भनेको यहाँ यो टेस्ट पोइन्ट हो। यो टेस्ट पोइन्ट राख्दाखेरि त्यो इनइक्वालिटी के भएको थियो, ट्रु भएको थियो। यहाँ देख्नुभएको छ यहाँले यो ट्रु भएको छ। ट्रु भएको अर्थ के हो भन्दा यसको सेडेड पर्सन कता पर्छ, यतै पर्छ। अब यदि फल्स भएको कता पर्छ, यता अपोजिट साइडमा पर्थ्यो। यति कुरा यहाँले बुझ्नुपर्छ। जुन टेस्ट पोइन्ट राखिन्छ यहाँले लिएको टेस्ट पोइन्ट, त्यो पोइन्ट राख्दाखेरि इनइक्वालिटीले ट्रु देखायो भने जता ट्रु छ त्यो ट्रु भएर के हुन्छ, सेडेड पर्सन पर्छ। फल्स देखायो कता पर्छ, अपोजिटतिर पर्छ। अहिले ट्रु देखाएको हुनाले यसको सेडेड रिजन यहाँ कता हुने भयो, यतातिर हुने भयो। अब यहाँले सेडेड रिजन यतातिर हुन्छ भाइ बहिनीहरू, यतातिर सेडेड हुन्छ। यसलाई यसरी देखाइदिनु होला, पुरै सेडेड गर्नु पर्दैन अहिले, यसरी देखाइदिनु होला। ओके, यसले के देखाउँछ एरोले भन्दा उतापट्टि सेडेड पर्छ भनेर देखाउँछ। अब म सेकेन्डमा गएँ। अब फेरि इक्वेसन सेकेन्डको टेबल सेम प्रोसेसले यहाँले बनाउनु होला, फेरि सेम प्रोसेसले टेबल बनाउनु होला। यो अलिकति लामो हुन्छ भाइ बहिनीहरू। The table for equation second, table for equation second, सेकेन्डको लागि x minus y equal to 0 छ हाम्रो इक्वेसन। ओके, मैले यहाँ इक्वेसन लेखेको छैन, यहाँ इक्वेसन लेखेको छु, इक्वेसन नलेख्दा नै हुन्छ, हाम्रो यसले चलाउँछ। अब यहाँ टेबल यहाँले बनाउनु होला अहिलेको जस्तै गरेर।
यक्स why, मैले तिनवटा सेट अफ पोइन्टलाई यहाँ कोठा बनाएको छु। अब यहाँले यहाँ देखाउनु पर्दैन, रफमा यहाँले चेक गर्नु होला। अब सिम्पल छ यो। यक्सको वाइको भ्यालु 1 राख्नु होला, वाइ 1 राख्दा यक्स कति आउँछ, अथवा जेरोबाट सुरु गर्नुहोस्, वाइ 0 आउँदा कति हुन्छ, यक्स 0 हुन्छ। वाइ 1 हुँदाखेरि के हुन्छ, यहाँ -1 हुन्छ, x equal to 0 plus 1 गर्दा यहाँ कति आउँछ, 1 आउँछ। अब x y equal to -1 राख्नु होला, -1 राख्दा माइनस माइनस प्लस 1 आउँछ, उता जाँदा के हुन्छ, -1 हुन्छ। ओके, यहाँले यक्स 0 राखेर हेर्नु होला, वाइ 0 आउँछ, यक्सको भ्यालु 1 राखेर हेर्नु होला, वाइ 1 आउँछ। अनि यक्सको भ्यालु के अरे यक्सको भ्यालु -1 राख्नु होला, अनि वाइको पनि कति आउँछ, -1 आउँछ। जुनको भ्यालु जताबाट राखे पनि हुन्छ भाइ बहिनीहरू। अब यसपछि फेरि यहाँले अघि जस्तै चेक गर्नु होला। Now putting the value of test point 1 2, same राख्नुपर्छ भन्ने पनि छैन भाइ बहिनी। मैले यहाँ 1 2 राखेको छु भाइ बहिनीहरू, यहाँले ख्याल गर्नु 1 2, यहाँ पनि 1 2 भन्नु छैन, अर्को जुनसुकै पोइन्ट राख्न सक्नुहुन्छ यहाँ, तर 0 0 राख्नु भएन। मैले अहिले 1 2 नै राखेको छु, यहाँले फेरि यही राख्नुपर्छ भन्ने होइन, यहाँले इच्छा अनुसार राख्न सक्नुहुन्छ यो क्वेसनमा 0 0 बाहेक। राख्दा के हुने भयो यहाँ हेर्नु त, यक्स माइनस why हाम्रो इनइक्वालिटी छ, लेसर इक्वल टु 0 छ, 1 माइनस 2 लेसर इक्वल टु 0 हुन्छ, -1 लेसर इक्वल टु 0 हुन्छ भाइ बहिनीहरू। अब यहाँले अब इक्वेसन यहाँ ड्र गर्नु होला, इक्वेसन ड्र गर्नु होला। 0 0 भनेको यहीँबाट गयो, अनि 1 1 हुँदा कहाँ जान्छ, this is 1, यो 1 छ, 1 1 यक्स 1बाट वाइ माथि 1 जानु पऱ्यो, यो पोइन्टमा आउँछ, यो 1 1 भयो, this point 1 1 भयो। अनि अर्को छ -1 -1 छ भाइ बहिनीहरू, -1 -1 छ, यो -1 यो पनि -1 भएको हुनाले -1को सिधै तल, अनि यता वाइको -1को यतापट्टि आउँदाखेरि दुईवटाको मिटिङ हुने पोइन्ट भनेको यहाँनिर पर्छ। अब यहाँले -1 1, this point is -1 -1 -1, अनि यो 1 1, यसलाई जोइन गर्नु होला, तिनवटा पोइन्टलाई सिधा हुने गरी जोइन गर्नु होला। ओके, मैले तिनवटा पोइन्ट जोइन गरेको छु। यो इक्वेसन के आयो भन्दा इक्वेसन सेकेन्ड यहाँ लेख्नु होला, this equation is second equation हो, यो सेकेन्ड इक्वेसन हो, यहाँ डिनोट गर्नुपर्ने हुन्छ, इक्वेसन सेकेन्ड हो। अब त्यसको स्याडेड कता पर्छ भन्ने कुरा फेरि हामीले यहाँबाट हेर्छौँ। यो के भयो भाइ बहिनीहरू, -1 लेसर इक्वल टु 0 छ, यसले के देखायो, ट्रु देखायो कि फल्स देखायो। -1 भन्दा 0, यो नेगेटिभ साइन भन्दा 0 जहिले पनि ठुलो हुन्छ, पोजिटिभ नम्बर ठुलो हुन्छ। यो भनेको ऋण लागेको हो, यो भनेको ऋण पनि नभएको धन पनि नभएको भनेर बुझ्नुपर्छ यहाँले छुट्याउनको लागि। ऋण पनि नभएको धन पनि नभएको, धनी हुने भयो ऋण लागेको भन्दा, त्यस कारणले गर्दा यहाँले बुझ्नु पऱ्यो कुनै पनि नेगेटिभ नम्बरभन्दा 0 ठुलो हुन्छ, यो इनइक्वालिटी त्यही भन्छ, त्यस कारण यो पनि के भयो त ट्रु भयो। अब यहाँ लेख्नु पर्ने हुन्छ सेन्टर कता पर्छ भनेर, अहिले जस्तै गरेर which shows that this shaded region lies towards the कता भाइ बहिनीहरू, test point, towards the test point, test point कतिमा हामीले राखेको 1 2 त्यतातिर पर्छ भन्ने यसले। अब यहाँले बुझ्नु पर्यो यो टेस्ट पोइन्ट राखेको हामीले अब यहाँनिर भयो, मैले चिन्ह लगाइराखेको छु, यसले पनि त्यतै पर्छ भनिदियो भनेको अब यसको सेडेड कता माथि जाने भयो, पोइन्ट त यहाँ छ, फर्स्ट देखावा कता पर्थ्यो, तल पर्थ्यो, यसले के भन्यो ट्रु देखाइसकेपछि जुन हामीले पोइन्ट राखेको टेस्ट पोइन्ट त्यही पोइन्टतिर सेडेड पर्छ भनेर यसले भन्दैछ। अब हामीले के गर्नु पर्यो भाइ बहिनी, यसलाई माथि देखाउनु पर्यो, this shaded portion lies here. ल अब बाँकी छ थर्ड इक्वेसन, y equal 2 पनि ड्र गर्नु होला। y equal 2 कहाँ जान्छ हेर्नु त, y equal to 1 यो पोइन्ट हो, y equal 2 point यो हो, 1 2 हो। मैले यहाँ डट गरेको छु भाइ बहिनीहरू, यहाँले ग्राफमा गर्नु होला, ग्राफमा यहाँहरू क्लियर हुनुहुन्छ, मैले यहाँ डट मात्रै गरेको छु। अब 1 हामीले यो y equal 2 draw गर्नुपर्ने छ, y equal 2 भनेपछि यहाँनिर आयो भाइ, this is y equal to 2 हो। अब y equal to 2बाट प्यारल लाइन खिच्नु होला एक्साइजसँग, यसबाट यहाँले ग्राफमा एक्ज्याक्ट हुन्छ भाइ बहिनीहरू, यहाँ बाङ्गो हुनसक्छ। मैले यहाँलाई तरिका प्रोसेस मात्रै सिकाएको छु। यो लाइन भयो y equal to 2, this line is y equal to 2 and this equation is third, this is equation third, this equation is third भयो भाइ बहिनीहरू। अब यसले सेडेड कता पर्छ भन्नु त, यसले कता पर्छ भनेको छ, y को भ्यालु के भनेको छ, यो बाउन्ड्री पोइन्टले y को भ्यालु 2 भन्दा कति हुन्छ, सानो हुन्छ भनेको छ, 2 भन्दा स्मल हुन्छ भनेको छ। y को भ्यालु सानो भनेको तल हो, जति तल आयो y घट्दै घट्दै आउँछ अनि तल लास्टमा नेगेटिभ आउँछ, सानो हुँदै आउँछ। त्यस कारणले यसको सेडेड पोर्सन कता भयो भन्दा तल भयो। अब यहाँले योभन्दा तलपट्टि एरो लाउनु पर्ने हुन्छ, यसले तलपट्टि भन्यो। ओके, अब यहाँले अर्को के छ भने x equal to -1 छ। अब x equal to -1 draw गर्नु होला। x equal to -1 यहाँनिर पर्छ, x equal to -1। अब x equal to -1 बाट यहाँले गर्नु होला। यो लाइन भयो भाइ बहिनीहरू, यो इक्वेसन कति आयो हाम्रो 4 आयो। यो भयो हाम्रो x equal to -1, x equal to -1 भयो भाइ बहिनीहरू। इक्वेसन यहाँले यहीँ लेख्दा नि केही फरक पर्दैन, मैले त्यहाँ इक्वेसन सपोज गरेको त्यही अनुसार लेखेको छु। अनि यो भयो y equal to 2 भयो। This equation first हाम्रो के छ, x plus y equal to 0 भयो इक्वेसन। अनि यो के भयो, x minus y equal to 0 छ, x minus y equal to 0 छ। अब यहाँले के बुझ्नु पऱ्यो भन्दा अब x equal to -1 यो इक्वेसन हो, यो ठाडो हो। अब योभन्दा यता पर्छ कि उता पर्छ सेलेक्ट रिजन। अब यहाँले यो इनइक्वालिटी हेर्नु होला, x को भ्यालु -1 भन्दा ठुलो हुन्छ भन्छ यसले। ओके, यसले के भन्यो, x is greater equal to -1 भनेको छ। यसले भन्यो x को भ्यालु -1 भन्दा x यो ठुलो, यो आ गरेकोतिर के हुन्छ, ठुलो हुन्छ, ठुलो हुन्छ। x -1 भन्दा ठुलो हुनको लागि के हुनुपर्छ, x दायाँ जाँदा के हुन्छ, पोजिटिभ भ्यालु आउँदै गर्छ। त्यस कारण जति हामीले यहाँबाट जति राइट गयो x को भ्यालु के हुन्छ, बढ्दै जान्छ, ग्रेटर हुँदै जान्छ। त्यस कारणले गर्दा यसले के भन्छ भने यसले सेडेड यता पर्छ भन्छ। अब यता पर्छ भन्यो भाइ बहिनीहरू, सेडेड पर्सन यसले यता पर्छ भन्यो, यसले यता पर्छ भन्यो। अब सबैले भनेको सेडेड पर्सन कति होला भाइ बहिनीहरू, यहाँले हेर्नु होला, सबैले भनेको हेर्नु त, यसले तल भन्यो, ओके, तल भन्यो, तलको जम्मै भन्यो, अनि यसले उताको जम्मै भन्यो, अनि फेरि हेरी यसले माथिको जम्मै भन्यो, अनि यसले फेरि कता भन्यो, उताको जम्मै भन्यो। सबैले भनेको मिल्नेमा हामीले सेडेड गर्ने हो। अब हेर्नु है त, योभन्दा उता भन्यो भने चाहिँ हामीले के गर्नु पर्यो भन्दा अहिले फर्स्टमा मैले सेडेड गर्दै गर्छु, यो सेडेड पोर्सन छ, योभन्दा उताको सेडेड पोर्सन, अनि योभन्दा तलको सेडेड पोर्सन, अनि हो योभन्दा माथिको सेडेड पोर्सन, अनि योभन्दा उताको सेडेड पोर्सन, सबैलाई मिल्ने गरेर सेडेड हुने भनेको हो के हो भने यति आयो भाइ बहिनीहरू, यति दिस हो। हामीले यो पत्ता लगाउनु पर्ने थियो। अब यसमा हामीले यो पोइन्ट पत्ता लगाउनु पर्यो, अनि यो पोइन्ट पत्ता लगाउनु पर्यो, अनि हामीले यो पोइन्ट पत्ता लगाउनु पर्यो, यो पोइन्ट पत्ता लगाउनु पर्यो भाइ बहिनीहरू। अब हामीले के बुझ्नु पर्यो भने यो सेडेड गरेको भागलाई, यो सेडेड पोर्सनलाई घेरिने पोइन्टहरू हामीलाई यो पोइन्टदेखि यो पोइन्टसम्म, यहाँबाट यहाँसम्म, यहाँबाट यहाँसम्म, यहाँबाट यहाँसम्म कतिवटा पोइन्ट भयो, एउटा, दुईवटा, यसलाई पनि राख्दा हुन्छ, यसलाई नराख्दा पनि हुन्छ, 1 2 3 4 यतिवटा पोइन्टहरू भएका छन्, 1 2 3 4। अब यसलाई भनिन्छ convex polygon. Okay, this is convex polygon हो भाइ बहिनीहरू। एउटा ओ छ, मैले यहाँ यसको ए राखिदिएँ, यसको बी राखिदिएँ, यसको सी राखिदिएँ भाइ बहिनीहरू। त्यस कारणले अब हुन्छ यसको भ्यालु घेरेको इन्टरसेक्टिङ पोइन्टहरू यहाँले ओएबिसी जम्मा कतिवटा पोइन्ट भयो भन्दा चारवटा पोइन्ट भयो। यहाँले यो पोइन्ट पनि राखेर चेक गर्न सक्नुहुनेछ भाइ बहिनीहरू। 0 2, यसलाई पनि यहाँले राखिदिनु होला, घेरेको पोइन्ट हो तर एक्स एक्सिस बाट त पर्दैन। यहाँले यति गर्नु होला, एबिसी ओएबिसी गर्नु होला, OABC this point is के भयो हामीहरू भन्दा कन्भेक्स पोलिगन भयो।
यसका भर्टिसेसहरू के भयो भन्दा ए, बी, सी र ओ यसका के भयो? भर्टिसेसहरू भयो भाइ बहिनीहरू। ओके, अब ती भर्टिसेसका हामीले भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ। सबैभन्दा पहिला यहाँले त्यो मान पत्ता लगाउनु पर्छ, ए भर्टिसेसको पोइन्ट कति हो। अब यहाँले के आइडिया लाउनु होला भने अब ग्राफमा यहाँले एक्ज्याक्ट लाउनु हो भने त ग्राफबाट निस्किन्छ भाइ बहिनीहरू। मेरो अहिले यहाँ ग्राफमा एक्ज्याक्ट नआउन सक्छ। यो पोइन्ट हेर्दाखेरि कति देखेको छ भन्दा 1 2 देखेको छ, 2 2 2 देखेको छ, 2 2 हुन पनि सक्छ नहुन पनि सक्छ भाइ बहिनीहरू। किन मेरो एक्ज्याक्ट यहाँ नआउन सक्छ, यहाँले ग्राफमा एक्ज्याक्ट आउँछ। फ्र्याक्सनमा नआएको बेलामा यहाँले ठ्याक्कै ग्राफबाट पत्ता लगाउन सक्नुहुन्छ र कहिलेकाहीँ फ्र्याक्सनमा आइदिने हामीलाई गाह्रो हुन्छ। त्यो अर्थमा यहाँले कुन कुन लाइन काटेको ख्याल गर्नु होला। यो पोइन्ट भनेको कुन काटेको, एउटा y equal to काटेको, अर्को यक्स माइनस why काटेको। ओके, कुन कुन काटेको, यक्स माइनस why काटेको एउटा, यक्स माइनस why काटेको, अर्को के काटेको भन्दा y equal to काटेको, x minus y equal 0 यो लाइन, अनि यो लाइन के हो त y equal to काटेको पोइन्ट हो। यो दुईटा काटेको पोइन्ट, दुईटा इक्वेसनलाई सल्भ गर्नु होला। सल्भ गर्दा के हुन्छ, वाइको भ्यालु यहाँ 2 राख्दा कति आउँछ, x minus 2 equal 0, it means x equal 2 आयो। यो कति छ, यक्सको भ्यालु 2, वाइको भ्यालु 2 रहेछ, it means this point is 2 2 2 2 रहेछ भाइ बहिनीहरू। यहाँ पनि मोटामोटी 2 2 देखिएको थियो, यहाँ 1 2 अनि वाइ पनि 1 2 थियो, 2 2 देखिएको थियो ग्राफबाट पनि, यहाँबाट पनि, तर सल्भ गरेर चेक गऱ्यौँ हामीले। त्यसपछि अब यहाँले अर्को चेक गर्नुपर्ने छ बी पोइन्ट, यो पोइन्ट काटेको भने कुन कुन पोइन्ट भाइ बहिनीहरू, एकचोटि y equal to काटेको अनि x equal to -1, it means this point is x minus 1। Okay, B point कति भयो, point B, this point is x minus 1 and y 1। कुरो बुझ्नुभयो, यक्स माइनस 1 यहाँसम्म आयो, यक्स माइनस 1 आयो, अनि वाइ कति गयो भन्दा 2 युनिट गएको, it means x axis कति काटेको, sorry x equal to -1 काटेको, equal to x equal to -1 काटेको, अर्को y equal to काटेको, 2 काटेको, सरी 1 2 -1 2 2 काटेको, it means यसको कोअर्डिनेट कति भयो भन्दा यक्स माइनस 1 भयो, वाइ कति भयो 2 भयो, -1 2 भयो। बी कोअर्डिनेट यहाँले सल्भ गर्न परेन, कुरो बुझ्नु भएको छ। यक्स कति काटेको, -1 काटेको, अनि वाइ कतिको लाइन काटेको, वाइ इक्वल 2 काटेको। यसको भर्टिसेस के भयो भन्दा यक्सको भ्यालु -1, वाइको भ्यालु 2 गर्दा -1 2, बी पोइन्ट भयो -1 2 भयो। ओके, अब यहाँले सी पोइन्ट पत्ता लगाउनु पर्यो। सी पोइन्ट कुन कुन काटेको, सी पोइन्ट कुन कुन काटेको, सी पोइन्ट काटेको भनेको यो लाइन एक्स प्लस वाइको 0 काटेको एउटा, मैले यसलाई मेटाएँ भाइ बहिनीहरू, यहाँले देखिसक्नु भएको छ। एउटा कुन काटेको, एक्स प्लस वाइको 0 काटेको, एक्स प्लस वाइको 0 काटेको एउटा, एउटा कुन काटेको यससँग, यो x equal to -1 काटेको, एक्स इक्वल टु -1 काटेको। अब यहाँले एक्स मान -1 राख्नु होला, यहाँ -1 plus y equal to 0, it means y equal to कति आयो, 1 आयो। भनेको यो सी पोइन्ट कति रहेछ भन्दा यहाँको x minus 1 and y 1 रहेछ C point. Okay, x minus 1, x minus 1, y कति आयो, 1 आयो। सी पोइन्ट भनेको -1 1 रहेछ। अब यो ओरिजिन के भयो त, अलरेडी 0 0 छ। अब यहाँको कन्भेक्स पोलिगनको भर्टिसेसहरूको हामीले भर्टिसेसहरू निकालिसकेका छौँ भ्यालुहरू। ओएबिसी के के रहेछ त भने नाउ लेख्नु होला OABC is a convex polygon and this shaded portion is called feasible region. यो पनि बुझ्नु होला, यो जति सेडेड पोर्सन छ भाइ बहिनीहरू, जति यो सेडेड पोर्सन छ, यो हामीले गरिएको सेडेड पोर्सन छ, यो के हो त भने this portion is feasible region. Okay, यो हो फिजिबल रिजन, यसलाई भनिन्छ feasible region. Feasible region, this portion is feasible region. Feasible रिजनलाई घेरेको जुन छ, जुन पोलिगन छ, त्यो हो कन्भेक्स पोलिगन। अब हामीले OABC is a convex polygon and vertices are के के भयो भन्दा ओ भनेको 0 0, ए भनेको कति भयो हो 2 2 2 2, अनि बी भनेको कति आयो -1 2 -1 2 एन्ड सी भनेको कति आयो भने -1 1 आयो, -1 1 आयो। अब यहाँले के गर्नु पर्यो भन्दा यो आएको भ्यालुलाई हामीलाई म्याक्सिमाइज the objective function भनेको छ, यहाँ लगेर एक्स वाइको भ्यालु राख्नु पर्यो। त्यहाँ यहाँले राख्दाखेरि जहाँ जुन भ्यालुले ग्रेटर मान आउँछ त्यो नै भ्यालु के हुन्छ भने यहाँहरूको फाइनल एन्सर हुन्छ। अब यहाँले एउटा टेबल बनाउनु होला, यहाँनिर सजिलो हुन्छ। Table vertices, table for maximum value, table for maximum value, vertices, यहाँ भर्टिसेस लेख्नु होला भाइहरू। त्यसपछि भ्यालु अफ पी लेख्नुहोस् यहाँ, भ्यालु अफ पी, अनि लास्टमा रिमार्क्स लेख्नु होला, रिमार्क्स। अब यहाँले भर्टिसेस ए भनेको ओबाट सुरु गरिन्छ। ओ भनेको ओरिजिन, ओरिजिन भनेको 0 0, अनि अर्को पोइन्ट ए भनेको 2 2, अनि बी भनेको -1 2, अनि सी भनेको -1 1। अब यहाँले भ्यालु अफ पी भनेपछि हाम्रो म्याक्सिमाइज फङ्सन छ p equal 3x plus 2y छ, p equal to 3x plus 2y छ भाइ बहिनीहरू। यहाँले भ्यालु निकाल्नु होला, यक्सको भ्यालु 0 वाइको 0 कति आउँछ 3 multiple 0 plus 2 multiple 0 equal to कति आउँछ 0 प्लस 0 इक्वल टु 0 आउँछ। It means यो कति भयो त 0 भयो। ओके, 0 भएको छ। त्यस्तै गरेर सेकेन्ड पोइन्ट ए राख्नु होला। अब ए राख्नु होला 2 2, त्यही म्याक्सिमाइज फङ्सनमा 3x plus 2y मा राख्नु होला, 3 multiple 2 plus 2 multiple 2 equal to 6 plus 4 equal to 10, यहाँ आउँछ 10। त्यसपछि फेरि -1 2 राख्नु होला, -1 2, 3 multiple -1 2 multiple 2 equal to -3 plus 4 equal to plus 1, यो 1 आयो भाइ बहिनीहरू। -1 3 -1 2 2 4 भयो, प्लस 1 आएको छ यहाँ। अनि अब यो सी पोइन्ट राख्नु होला, -1 1 राख्नु होला। यहाँले सी पोइन्ट -1 1 छ, 3 multiple -1 plus 2 multiple 1 equal to -3 plus 2 equal to -1, यहाँ आएको छ -1। अब भाइ बहिनीहरू यहाँले रिमार्क्समा हाम्रो के छ भन्दा म्याक्सिमाइज भ्यालु कति आयो भन्दा 10 आएको छ हैन। यहाँले यहाँ 10 लेख्न सक्नुहुनेछ। रिमार्क्समा यो पुरै लाइन यहाँले तान्न नताने पनि हुन्छ। कति आयो भन्दा 10, म्याक्सिमम भ्यालु कति आएको छ इक्वल टु 10 आएको छ। कुन पोइन्टमा आएको भन्दा 2 2 मा आएको छ। त्यस कारण लास्टमा लेख्नु होला the maximize value of objective function, the maximize value of objective function p equal to 3x plus 2y at a22 is कति भयो 10 10। This is our answer भएको छ। भाइ बहिनीहरू क्वेसन अलिकति लामो भएको छ, यहाँले अलिकति ध्यान दिनुहोला। एउटै क्वेसनले समय थुप्रै खाइसकेको छ। यहाँहरूलाई मैले आज यो एउटा क्वेसन गरेर आजको यस एपिसोडलाई मैले यहीँ अन्त्य गर्न खोजिराखेको छु। यहाँले भोलि यस भिडियो हेरिसकेपछि यहाँहरूका केही क्वेसनहरू भए म्याक्सिमाइज र मिनिमाइज सम्बन्धी एलपी जुन प्रब्लम छ, लिनियर प्रोग्रामिङ जुन प्रब्लम छ, रेखीय योजना सम्बन्धी यहाँले क्वेसन मलाई सेन्ड गर्न सक्नुहुनेछ। Math learning with Deep sir Facebook पेजको इनबक्समा यहाँले क्वेसन पठाउन सक्नुहुनेछ। मैले यहाँहरूको क्वेसनको आन्सर भिडियो मार्फत दिनेछु। भाइ बहिनीहरू यहाँहरूलाई यो अवसर हो। यतिन्जेल यहाँहरू सँगै रहिदिनु भयो, यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। भाइ बहिनीहरू यहाँहरूले math learning with Deep sir YouTube च्यानलका भिडियोहरू मन पराउनु भएको छ भने यहाँले आफ्नो साथीहरूलाई सेयर गर्न सक्नुहुनेछ। साथै यहाँहरूले math learning with Deep sir YouTube च्यानलमा गएर लाइक कमेन्ट पनि गर्न नबिर्सिनुहोला र यहाँले सब्सक्राइब नगरेको भए यहाँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि यहाँले कति पनि अप्ठ्यारो नमान्नुहोला भन्दै आजको यस एपिसोडलाई मैले यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।